तपाईँको नाम चाहिँ के पर्यो?
मेरो नाम लखन मेहता कोइरी,
घर चाहिँ कहाँ रहेछ?
मेरो बेलबाडी नगरपालिका 6 नम्बर वार्ड।
अहिले तपाईँ कति वर्ष पुग्नु भएछ?
म 93 वर्ष 3 महिना पुग्यो
म तपाईँको जीवनको कथामा बुझ्न कोसिस गर्दैछु, भन्न सक्नुहुन्छ?
भन्न सक्छु म।
ल भन्नुहोस्, तपाईँको बितेको घटना जीवनमा के के छन्?
हाम्रो जीवनमा घटेको घटना, म नेपाली काङ्ग्रेसको मान्छे, 7 सालदेखि हाम्रो पिता पुर्खाले नेपाली काङ्ग्रेसमा मैले क्रान्तिकारी गरेँ, नेपाली काङ्ग्रेसमा लडेँ। बीपी कोइरालाको पालामा मैले त्यति बेलासम्म हामी उहाँको साथ दिएँ, क्रान्ति गरेँ देशमा, होइन। 7 सालमा राजा त्रिभुवनको सत्ता पनि दिलाएँ, सुवर्ण शमशेरको घरमा पनि बसेँ कलकत्ता। हो कि अब सबै दुःख भोगेर हामी कृष्णप्रसाद भट्टराई, मधुनाथ प्रसिद्ध हो, बीपी कोइराला, गणेशमान सिंह, होइन, अब अशोक राई, पद्मरत्न तुलाधर, तपाईँको कृष्णप्रसाद भट्टराई, अब जयप्रकाश नारायणजी, यिनीहरू हामी सबै अब जस्तो नारायण कोइराला, बद्री कोइराला, विनोद अर्याल, यो हाम्रो 7 सालकै साथी हुन्। 7 सालदेखि हाम्रो पिता पुर्खा यसमा लडेका छन्। तर जनवाद बहुदलीय प्रजातन्त्रवादी जुन 7 सालमा यो काङ्ग्रेसले बीपी कोइरालाले जुन घोषित गरेको थियो, त्यो आज त्यसका अधिकार देशमा रहेन, हो कि त्यो अधिकार निर्मूल भयो। यो देशमा उनीहरूले छोडिदियो यो अधिकारलाई। तपस्या त्यागीलाई गिरिजाप्रसाद कोइराला कहीँ कुर्सी दिएन, बस सोधपुछ पनि गरेन, त्यसको राहत पनि दिएन, जन्मदिवस पनि मनाएन। जो कि 7 सालमा डाक्टर दिपु शर्माले कृष्णबहादुर कप्तानलाई जुन लोकीमा मारे, डाक्टर कुलदीप झा 7 सालमा शरणपट्टि घाटमा मरे, यिनीहरूका जन्म उत्सव पनि काङ्ग्रेसले मनायो, हो कि यसका राहत पनि दिएन। आजसम्म हामीहरू क्रान्तिकारी, हामी आँखा हेरेर आशावादी जनता, रगतको घाला भोसिएर यो देशमा आशावादी जनता हो कि आशामा आजसम्म हाम्रो जीवन आशैमा बसेका छौँ।
आखिर यो पाखण्डी नेताहरू त राजालाई पनि सत्ताबाट हटायो।
अच्छा सुन्नुहोस्, यसमा जो कि 36 सालमा हामी राजबन्दीहरू जुन विदेशमा थियो, 2017 सालदेखि राजा महेन्द्र सुटिङ वारन्ट नेपाली काङ्ग्रेसमाथि राखे, बीपी कोइरालालाई 8 वर्ष करेन्टमा राखे, हो कि अब सुन्दरी जेलमा बीपी कोइरालालाई राखे 8 वर्षसम्म, हो कि गणेशमान सिंहलाई पनि राखे। हामीहरू कारागारमा थिए। 36मा जनमत सङ्ग्रह निर्माण गरेर बीपी कोइरालालाई नेपाली काङ्ग्रेसलाई आम हुकुममा मुक्त गराएँ। अब 46मा कम्युनिस्ट काङ्ग्रेस संयुक्त गठबन्धन भएर राजाको बन्धनमा ल्याएर हुकुमती शासन तोडेर प्रजातन्त्र ल्याए, राजाले प्रजातन्त्र दिए। त्यस्ता निर्दोष राजालाई क्षेत्रीय बसोबास राजा दिए, बेकेन्द्र गर्ने दिए, भूमि सुधार दिए, सबै कुरो जनतालाई दिए। जनता मरिसकेपछि हामी के को राजा बन्छौँ भनेर प्रजातन्त्र छोडेर हुकुमती शासन तोडेर प्रजातन्त्र दिए राजाले। त्यस्ता निर्दोष राजालाई कसले मारे? त्यो राजाको इन्साफ कसले गरे? एउटा कुकुर मरेर एउटा डोम फाल्न आउँछ, त्यो डोमले इन्साफ गर्छ। तर राजा मरेको इन्साफ कसैले गरे आजसम्म? कहाँ छ र? यो देशमा अहिले के भइराखेको छ?
राज्य नेता त मदन भण्डारीलाई पनि भन्थ्यो, तर उहाँको त हत्या भयो कि त्यसको छानबिन भएन।
त्यसको पनि छानबिन भयो, महेन्द्र भण्डारीको छानबिन भएन, भरत सुवेदीको छानबिन भएन।
उहाँको श्रीमती त राष्ट्रपति छ अहिले यो देशको त।
राष्ट्रपति भएर त त्यही त सोध्दै थियो, राष्ट्रपति हुन्छ, राष्ट्रपति कुर्सीको भोका थियो, पतिको भोका त थिएन विद्या भण्डारी। ऊ त स्वार्थको भोका हो, अधिकारको भोका छैन, कानुनको भोका छैन। ऊ स्वार्थ चाहियो, कुर्सी चाहियो, पैसा चाहियो, भइगयो उसलाई।
अनि सबैको शालिग भत्काउँदै नेताहरू आफ्नो शालिग राख्दैछ त नि।
अब शालिग राख्दैछ, अब के गर्ने त? अब राजाको बनाएको सम्पत्ति, राजाको हासिल गरेको सम्पत्ति अब उनीहरूले आफ्नो नाम कमाउने, जनताले जान कमाउने, नेताले आफ्नो धन कमाउने, नाम कमाउने, जननेताको काम यतिकै छ।
त्यसैले भन्छ जनताको घरमा छ कोदोको खानी, नेताको घरमा छ सुनको खानी।
कर्मजोगीलाई जुत्ता लात, बस्ने जोगीलाई दुध भात, जनताको दिन्छ जुत्ता लात, उनीहरूले खान्छ दुध भात, मेरै कमाई हो कि? हामीले के पाएको छ? हामीलाई के दिएको छ उसले आजसम्म? सबैको घर घरमा लडाइँ लगाएर जनतालाई विद्रोही गराएर देशलाई सत्यानाशमा पुऱ्याइदियो यिनीहरूले। सबै स्वार्थको भुक्का छ, कुर्सीको भुक्का छ। एउटा राजा हुँदा देशमा प्रतिपालन भएन, यो राष्ट्र दुखी थिए।
आज 600 नेता 600 राजा भएर कि यो देश सुखी हुन्छ?
अब कसरी चल्ला त हाम्रो यो नेपाल राष्ट्र अब?
अब कसरी चल्छ? यो जनताको हातमा छ, जनताले जो गर्छ त्यही हुन्छ। अब जनता भेडा छ, जनता केही बुझिँदैन, जनता 72 भागमा बाँडेका छन्, हो कि? मन्त्रालय भागबन्डा छन्, हो कि? जनता बुझिँदैन। जनता बुझेको भए यिनीहरूले एकैचोटि फाल्थे, तर जनतै बुझ्दैन। समयवाद के हो, गणतन्त्र के हो, लोकतन्त्र के हो, प्रजातन्त्र के हो, राजतन्त्र के हो? अब यो कुनै तन्त्र नबुझेर न मानव अधिकार छ न गणतन्त्र अधिकार छ, यो त दानव अधिकार हो। अब अहिले सम्राटवाद तन्त्र नेपालमा ल्यायो, एनसिसी लागू गर्यो, के नेपाली मरेका छन्? नेपालमा कुन चिज छैन? आज नेपालको शासन शक्ति हरण भयो, भोलि कुन अवस्थामा यो देश जान्छ? जनताको के अवस्था हुँदैछ? यो सब व्यवस्था देशमा किन भएको?
अनि लास्टमा के भन्न चाहनुहुन्छ जनतालाई तपाईँको तर्फबाट?
म जनताले यति हात जोड्छु, यो देश बचाऊ, आफ्नो जीवन बचाऊ, आफ्नो अधिकार जुन छ मौलिक अधिकार त्यो यिनीहरूसँग माग। आफ्नो मौलिक अधिकार छोडेर जुत्ता लत खाने बाटोमा नजाऊ, आफ्नो बालबच्चाले जीवन आहुति दिन नजाऊ।
कति वर्ष पुग्नुभयो?
83 वर्ष 4 महिना।
हेर्नुहोस्, बरवान बस्ने बेलबारी 83 वर्षको लखन महतो। हेर्नु, उस्ताको उस्तै, अहिले नयाँको युवाको जोस र जागर भन्दा कम छैन। देशप्रति उति नै माया छ उहाँको। तपाईँ हेरिराख्नुभएछ, सुनिराख्नु भएछ। अब के होला त यो देशको भविष्य भनिदिनु त।
देशको भविष्य यही हुन्छ, यो देशमा राजा नआइकन यो देश बच्दैन। म यति मात्र जान्दछु। यो देश राजावादी हुन्, राजा आउनै पर्छ यो देशमा।
न त यिनीहरूले देश बेचेर खाइदिन्छ।
देश बेचेर यिनीहरूले खाइदियो, जनता बेचेर खाइदियो। चेलीबेटीको इज्जत बच्नु गाह्रो छ, हाम्रो जीवन बच्न गाह्रो छ। जनता जीवन आहुति दियो, जनता केही पाएन, उनीहरूले कुर्सी पायो, सम्पत्ति पायो, जनता आफ्नो जीवन गमायो, हो कि? आज यो देशमा यिनीहरूले देश राख्दैन, देश उजारिन्छ। यसकारण यो देशमा राजा नै आउनुपर्छ।
ल धन्यवाद, पछि तपाईँले फेरि भेटौँला हामी।
धन्यवाद छ। जय देश जय नरेश।
जय देश जय नरेश।